So hey guys, welcome back to the vlog होइन। यो भ्लग होइन, यो चाहिँ हाम्रो रियाक्सन भिडियो वाला हुनेछ होइन। सो हामी चाहिँ आज एउटा भिडियोमा रियाक्ट गर्न गएको छौँ। अहिले रिसेन्ट कन्ट्रोभर्सी, यस्तो बबाल कन्ट्रोभर्सी, लाइक सबैको घरमा हुने कन्ट्रोभर्सी हो यो चाहिँ होइन। सो अनि हाम्रो बेबीले चाहिँ लाइक आज हिजो र आजको त्यो कन्ट्रोभर्सीले गर्दाखेरि ऊ एकदम चिन्तामा छ होइन। अन्त उसले चिन्ताले गर्दाखेरि लाइक हुन्छ नि, उसलाई लाइक स्ट्रेस भइसक्यो क्या, यो फ्रस्ट्रेट भइसक्यो। अनि मलाई पनि एकदम फ्रस्ट्रेट भएछ यसको कुराहरू सुनेर हुन्छ नि, उसलाई होइन यसको गल्ती यसको गल्ती भनेर पुरा तनाव लिइरहेछ क्या। अनि त्यही भएर आज हामी एउटा भिडियो रियाक्ट गर्न गएको छ। हाम्रो एउटा ब्रदरले लाइक एक्सप्लेन गरेर हाल्नु भएको छ युट्युबमा, म उसको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिनु वाला छु। So are you ready to watch the video or not?
Yes.
Let's go guys.
कोहीमा दुनियाँको झाडु पोछा लगाएर बसिरहेको महिला अमेरिकामा छ भनेर डोमिनेट हुँदा पनि।
सो पहिलाको कुरालाई लिएर आयुषले अहिले आएर आफ्नो मम्मीलाई नाना थरी किन भन्दैछ त? यसमा एलिजाले आयुषको बर्थडेको बेला आफ्नो मम्मीलाई नै भेट्न नदिनुको कारण खास के हो त? म आज डिटेलमा सबै कुरा भन्नेछु र को
Way way way. So त्यो भर्खरको भिडियोमा होइन, I can clearly C कि त्यसमा चाहिँ छोराले पनि उसलाई त्यो लिउँ कि नलिउँ बर्थडे त्यो फ्लावर हुन्छ नि बुके, लिउँ कि नलिउँ जस्तो टाइपकोले लिइरहेछ।
बुके।
अनि आमाले पनि जबरजस्ती उसलाई गरेर किस खाइरहेछ। लाइक यो यत्तिकै लाइक you can clearly यो के भन्छ आइडेन्टिफाई गर्न सक्नुहुन्छ क्या यो कुरा चाहिँ।
होइन, भिडियोमा अब त्यस्तो अब जे देख्यो त्यस्तो नहुनु पनि सक्छ नि त।
लाइक त्यो नहुन सक्छ, तर त्यो भिडियोले गर्दाखेरि लाइक छेउमा चाहिँ आयुजे बसिरहेको छ। त्यो आयुजे चाहिँ लाइक मलाई चाहिँ मेन भनेको त्यो आयुजा चाहिँ ए गरे जस्तो देखिरहेको छ क्या, हुन्छ नि, रिस भइरहेको छ क्या, मेरो बेबीले किस खाइरहेछ भनेर क्या, हुन्छ नि।
प्लिज, मलाई चाहिँ त्यस्तो लागेन।
त्यहाँ कस्तो जबरजस्तीवाला छ क्या त्यो चाहिँ हुन्छ नि, किस खाइदिउँ मलाई टाइपको भएछ क्या।
आफ्नो मेबी अब उनीहरूको बिचमा केही छ होला, अनि उसलाई मन नपरेको हुनसक्छ नि त उसको मम्मी आउँदाखेरि चाहिँ। अब जे पनि हुन्छ।
Anything can happen, anything can happen. So let's go.
गलत को सही छ सबै कुरा बताउनेछु।
आयुष सिंह ठकुरीको आमा नभएको भए होइन, अहिले एलिजेसँग यसरी लभ पनि पर्दैन थियो होला।
टिकटकर आयुषले आफ्नी आमालाई गम्भीर आरोप लगाएपछि आमाको गम्भीर आपत्ति।
टिकटकबाट करोडौं कमाएर घर किनेका आयुषले आमालाई लगाए गम्भीर आरोप, आमाको भावुक जवाब।
मेरो मम्मी बारेमा के भन्नु यार हजुरलाई, के भन्नु?
सो रिसेन्टली आयुष र एलिजाले नयाँ घर किनेका थिए र उनीहरू दुवैजना ह्याप्पिली लाइफ
सो यो रिसेन्टली उसले घर किनेको छ, लाइक 2 करोड सुनेको छ होइन। लाइक यसको लागि चाहिँ बधाई छ तिमीहरू दुईजनालाई नै घर किनेको छ। अब कसरी किन्यो के किन्यो त्यो त जनता तपाईँहरूलाई थाहा छ, मैले एक्सप्लेन गर्ने कुरा जरुरी छैन होइन। सो के कसो 2 करोडको घर 21 इयर्स ओल्डमा 2 करोडको घर is not bad, not a bad क्या त्यो हुन्छ नि।
होइन, अब उसको लकले पनि फेभर गरेको हो नि त। अब टिकटक एउटा प्लेटफर्म हो नि त।
अनि
अब उसको लकमा त्यही लेखेको रहेछ। अब उसले जबरजस्ती त मलाई गिफ्ट गर, यो गर भनेर त घर किनेको होइन नि त।
हाम्रो चाहिँ कहिले आउँछ त्यो जिन्दगी? ए आयुजेले गर्दा आयो के अरे जमालीले त्यो केटीले गर्दाखेरि यसको त्यो परिवर्तन भयो क्या, मेरो चाहिँ कहिले परिवर्तन हुन्छ क्या।
होइन, लक हो क्या जसको
सो विदाउट एनी डिले होइन, फेरि भिडियोलाई सुरु गर्नेवाला छु म।
जिउँदै थियो। दर्शकहरू सबै खुसी थिए एउटा 21 वर्षीय आयुषको प्रगति देखेर। र यसै बीचमा उनीहरू दुवैजना लाइभमा आउँछ र लाइभमा आएर भित्रको कुराहरू खुलासा गर्छ। उनी लाइभमा आएर के भनेका थिए एकचोटि यो भिडियो हेर्नुहोस्।
म 21 वर्षको उमेरको, 21 वर्षको उमेरको मान्छे म होइन। आफूले धेरै कुरा गरेर आएको छु। यता टिकटकमा पनि हुन्छ धेरैजना मान्छेहरू जो पहिला होइन देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू।
एकछिन।
त्यही भएर म सबैसँग मेरो सम्बन्धै मैले तोडेको है अहिलेको समयमा आएर। अझै भन्छ ऊ बर्थडे बनाउने बेला ऊ अरूसँग त्यो यस्तो हाँसेर बनाएको, उसँग कसरी बनाएको, त्यो बर्थडे बनाएको भन्छ त्यसले।
आइजे रुइरहेछ है यहाँ।
एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको भन्छ। मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है।
Why she is crying?
आमाको लागि इज्जत
यो मलाई अलिकति स्क्रिप्टेड लागिरहेछ कि यहाँनिर, मलाई त्यो कता कता यो स्क्रिप्टेड जस्तो लागेको छ। किनभने अब हुन त यो बिचमा अब मम्मी भोट माग्न आयो के आयो त त्यो गरेको इजदार होइन, त्यो आयो होला होइन। अब यो यहाँ आयु चाहिँ रुनुपर्ने कारण चाहिँ किन यहाँ फेरि यो आयु चाहिँ मलाई मेन भिलेनै आयु चाहिँ जस्तो लागिरहेछ क्या। यत्तिकै ए ए जस्तो तँ नि रुन्छस् नि गरेर यो पनि यसरी रुन्छ होइन, सायद त्यो आँसु चाहिँ आएको हुँदैन, like they just trying to like त्यो टियर्स पुछिरहेको हुन्छ नि, यो त्यही गरिरहेको छ क्या यो।
Oh please है, त्यस्तो चाहिँ हुँदैन। यसो हो नि त, जस्ट लिसन टु हिम। उसले के भनिरहेको छ, मैले जति गर्न थियो, मैले के देखाउने दाँत र खाने दाँत फरक हुन्छ, मैले सबैसँग कम्प्लिटली रिलेसन मैले अब नाता तोडिसकेँ भनेको छ नि त। उसले भोगेको छ नि त। अब बाहिर के छ हामीलाई थाहा छैन नि त। उसको मम्मी उसको बिचमा के कस्तो छ त्यो हामीलाई केही पनि थाहा छैन के। के थाहा मम्मी पनि त गलत भयो त, छोराले यस्तो डिसिसन लिएको होला। यतिसम्म नराम्रो त कुनै छोराछोरीले पनि आफ्नो ड्याडी मम्मीलाई केही पनि भन्न सक्दैन, त्यति धेरै आउँदैन क्या।
मेबी यो चाहिँ यो चाहिँ हुनसक्छ।
अनि अब अहिले यत्रो वर्षमा कहाँ गएको थियो त उसको मम्मी? मिडियामा कहिले आएको थियो? जहिले मैले चाहिँ उसको ग्रान्डमा, मामा अनि अलिजेको फ्यामिलीहरूलाई देख्थेँ जहिले पनि होइन, दुबई यताउता गएको, नेपाल आएको जहिले देख्थेँ, तर मैले उसको मम्मीलाई चाहिँ कहिले पनि देখিनँ। Maybe she was busy somewhere else, ए त्यो भन्न मिलेन, बट don't know.
She was maybe busy somewhere else.
तर म चुपचाप छु, केही कुरा पनि गर्न चाहदिनँ।
Okay.
यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यहाँ, त्यो त जमानामै थिएन त्यो त।
सो यसमा आयुषले आफ्नो आमालाई डाइरेक्टली नराम्रो भन्नुभन्दा पनि आमा बिना फेस गर्नु परेको प्रब्लमहरू बताउँछ। ऊ आफै त्यो ठाउँमा पुगेको र यसमा उसको आमाको हक बन्दैन बताउँछ। बिचमै उनीहरूले कैयौँ मुद्दा, घर झगडा के के भएको कुराहरू बताउँछ। सँगै एलिजाले आयुषको मम्मीलाई गरेको दुर्व्यवहारको बारेमा नि हामी कुरा गर्ने नै छौँ। तर पहिला सुरु आयुषको मम्मीले यसको के रिप्लाई दियो एकचोटि यो भिडियो हेर्नु।
तिमीले अहिले त्यो हच्चाको भरमा एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छोरो। म कहिले पनि त्यो आमा होइन कि तिमीले कस्तो गर्दा त म केही पनि बोलेको छैन। तिम्रो साथीभाइ थाहा छ त तिमी भागेर जाँदाखेरि के के गरेछ, बुढानीकण्ठ स्कुल छोडेर गएर तिमी भागेर टिकापुर बस्दाखेरि त्यो तिम्रो साथी मन्जितै छ त होइन र? आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो? तिमी मैले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ? आखिर भयो के कमी मबाट? तिमी कसको उसको हातमा लाग्दैछौ भन तिमी आफै। तिर्न एक महिना अगाडि तिर्न नसक्ने 4 महिनापछि फिस बुझाउने आमा तिम्रै हो, न तिम्रो मामाले दिएको छ, न तिम्रो काकाले दिएको छ, न कसैले पनि दिएको छ।
मलाई त कस्तो कमेडी लागेर चाहिँ यो कन्ट्रोभर्सी दाइले। This is nonsense क्या गाइज, एकदम ननसेन्स कुरामा कन्ट्रोभर्सी भइरहेछ क्या।
पहिलो कुरा यो बुझ छोरो। अनि दोस्रो कुरा यो बुझ कि तिमी के रे तिमीले जे चाह्यो त्यो मैले त नराम्रो गरेर त ल्याएको हुँदैन होला नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ, अरू हैसियत के थियो त्यसमा चाहिँ मेरो भन त?
ए यहाँनिर भनेको छ है,
अनि रहेको कुरा लायो, मलाई फरक पर्दैन। मैले भने त बिहे गर्नु मैले सामाजिक कुनै पनि सामाजिक समाजको कानुन उल्लङ्घन गरेको होइन, नेपाल सरकारको कानुन उल्लङ्घन गरेको होइन। हाँसियो होला, बसियो होला, उठिएको होला, खाइएको होला, हिँडिएको होला। आधिकारिक बिहे कहाँ गरेँ मलाई प्रस्ट्याउ, अनि मसँग बच्चा कहाँ छ मलाई प्रस्ट्याउ।
बिहे गरेको छैन रहेछ त, आधिकारिक नै गरेको छन्।
अनि रहेको कुरा मैले के कति कारणले के के जग्गा बेचेर खाएँ त्यो पनि प्रस्ट्याउ। तिमीलाई 9 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको होइन, तिम्रो आमाले राखेको हो। बुढानीकण्ठ स्कुलमा होला
सही हो त, यसले बिहे गरेको छैन रे त, यसले बिहे गरेछ, उसको छोरी छ, दुईवटा छ छोरी, लाइक त्यो उसले भिडियोमा भनेको थियो नि दुईवटा छोरी छ, अनि दुईवटा छोरी भएर पनि बर्थडे मनाएको, मेरोमा कस्तो नराम्रोसँग बर्थडे मनाएको भनेर भनेको छ। अनि
यस्तो हो, कुनै मान्छेले पनि आफ्नो ट्रुथ बाहिर भन्दैन नि त। अब उसले पनि के थाहा, maybe she is also hiding something. अब हुन्छ नि त, छोराले यति धेरै मन मार्नु भनेको के न के भएको होला। अब बुलेट बाइक किनिदिएको रे, भागेको रे, यो गरेको रे, जसको प्यारेन्ट्सले पनि त आफ्नो छोराछोरीको लागि त गर्छ नि त होइन।
9 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको होइन, तिम्रो आमाले राखेको हो। बुढानीकण्ठ स्कुलमा होला 2 महिना ढिला गरे पनि फिज मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिज तिरेको होला, सैनिक स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला, एपेक्स स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला बाबु।
कति धेरै स्कुल पढाएर रहेछ त,
तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त। तिमीलाई पढाउँदाखेरि आज यहाँबाट टारेर पर्सि अर्कोबाट टाढे होला, मामाहरूबाट एक पैसा पनि लिएको छैन।
हुन त आमा भनेको आमा हुन्छ, सबैको आमाप्रति हाम्रो छुट्टै रेस्पेक्ट हुन्छ। तर जुन कुरा अहिले आयुषको मम्मीले गर्दैछ, जस्तै उनले भनेका कुराहरूलाई हेरेर नयाँ विवाह गर्दैमा नयाँ बच्चाहरू जन्माउँदैमा गलत हुँदैन बताउँछ। हो, यो कुरा सही छ। तर उनले जब भनिन् मैले पढाएँ एसएलसीसम्म, के के सर्टिफिकेट लिएँ, यो सबै कुरालाई आधार लिएर मलाई एकदमै सेल्फिस लाग्यो।
थर्ड हस्बेन्ड रे।
किनभने तपाईँ यदि उसको आमा हो भने त्यति त हक नै बन्छ तपाईँको।
Don't know.
त्यो भन्ने कुरा होइन, त्यो पैसा सैसाको तुलना गरेर माया हुँदैन। एउटा स्कुल पढ्ने बच्चालाई सामानभन्दा बढी आफ्नो आमाको माया चाहिएको हुन्छ। र यही सँगसँगै आयुषको जग्गा बेचेको के के कुरा पनि गर्छु भन्नुभएको छ, जुन चाहिँ अहिलेसम्म भन्नुभएको छैन। उनको आमाले आयुषको काका मामाको बारेमा नि नराम्रो भन्नुभयो। तर कुरा यता मात्र सीमित हुँदैन, उनले एलिजालाई नि बिचमा लिएर आउँछ र एलिजालाई यस्तो भन्यो।
तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त। तिमीलाई पढाउँदाखेरि आज यहाँबाट टारेर पर्सि अर्कोबाट टाढे होला, मामाहरूबाट एक पैसा पनि लिएको छैन। दोस्रो कुरा। अनि जग्गाको कुरामा चाहिँ अहिले म अलिकति भन्दैछु कि अनि तिमीले भन्यौ नि मेरो बेचेर खायो, अहिले तिमीलाई माया लाग्यो जग्गाको, अहिले तिमीलाई अरूका बनावटी उसका हटमा किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो, मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो।
तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन?
क्या कमेडी क्या है।
बट किन यिनीहरूले आफ्नो यस्तो फ्यामिली मतलब प्रब्लम
कति घन्टा
My God, oh my God.
सबलाई देखाएर किन यस्तो गरिरहेछ? अब छोराले भन्यो अरे होइन, I don't know कहाँबाट स्टार्ट भएको खास कुरा होइन, अनि कहाँदेखि कहाँ पुग्यो नि त कुरा त। ल मेरो कुरा के म भन्छु है, छोराले त ल भन्यो भन्यो है, आयुषले त भन्यो भन्यो लाइक यस्तो यस्तो भयो, तर मम्मीले ल उहाँले सङ्घर्ष गर्नुभयो आफ्नो साइडबाट 100% दिन्छ, जसको प्यारेन्ट्सले पनि आफ्नो छोराछोरीको लागि दिन्छ क्या त्यो। She is not the only one कि उसले आफ्नो छोरालाई एपेक्स कलेज, बुलेट बाइक, यो बाइक त्यो बाइक।
फेरि कलेज पनि यति धेरै कलेज पढाएको रहेछ, यति धेरै कलेज पढाएको छोराको बुद्धि चाहिँ के भएको क्या फेरि?
अनि अब केटाकेटीमा त्यस्तै हो नि त, सबैजना अब सबैजना एउटै हुँदैन नि त, एउटै कोखबाट जन्मेको नि त छोराछोरी फरक हुन्छ नि त।
त्यही त। अनि यस्तो क्या फेरि त्यो मुस्लिमकोसँग बिहे गर्यो होइन, अनि मुस्लिमको हलाल भएको त्यो त हिन्दू हो नि त खासमा होइन, अनि हलाल भएको मासु खोज्दै हिँड्ने मान्छे अनि त्योसँग बिहे गर्ने, दुबई गएर कामसँग के के गर्छ होला, सबै चिजहरू दुनियाँ दिवानालाई सबै मान्छेहरूलाई हेल्प गर्दै डोनेसन गर्दै हिँड्ने मान्छेको दिमाग हुँदैन त, त्यो दिमाग हुन सक्ने, यो दिमाग नहुने क्या त्यसको, कस्तो खालको दिमाग हो त्यसको?
अब त्यो त मलाई थाहा भएन, तर अब he just 21 के, अब 21को त कस्तो हुन्छ, एउटा कुरामा लाग्यो भने लाग्छ क्या त्यो बच्चा बच्ची केटाकेटीको दिमाग चाहिँ। अब पैसा कमाउँछ भने चाहिँ पैसै कमाउनुतिर लाग्छ होइन, अब खाने साथी सङ्गत भनेपछि साथी सङ्गतसँग मात्रै लाग्छ।
गड।
अब ऊ अहिले just he is in love के, लभमा छ होइन।
यो चाहिँ मलाई पुरै लभले अन्धो बनाएको छ क्या त्यसलाई, आयुषलाई।
अनि तर यहाँ गल्ती दुवैजनाको छ के,
गल्ती दुवैको छ गाइज होइन, अब के भन्ने कसलाई भन्ने?
मैले भने नि ऊ जस्ट 21को हो क्या। अनि मम्मी पनि त्यस्तै अलिकति परिपक्व अलिकति बुद्धिजीवी भएको भए यो सोसियल मिडियामा आएर चाहिँ भन्नु हुँदैन थियो क्या, ल छोरा तिमीले मलाई यस्तो यस्तो भन्यौ, ल हामी बिचको कुरा हो, किन दुनियाँ हँसाउने काम किन गर्ने भनेर भन्न सक्थ्यो।
लाइक
उहाँ पनि लाइभ आएर अनि भनेर मैले तँलाई यहाँ पढाएँ, बुलेट बाइक किनिदिएँ, त भागिस्, त टिकापुर गइस्, तेरो के के समथिङ ब्ला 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 यो सबै भन्नुभएको छ कि।
यिनीहरू
तर this is not good कि जसरी अब आमाले त छोराको सक्सेस चाहन्छ नि त होइन, छोरा गलत छ भने छोरा तिमी गलत छौ भनेर भन्ने हो नि त, औँला देखाउने हो नि त, बाटो देखाउने हो नि त होइन।
मलाई चाहिँ के लाग्छ थाहा छ, दुईजनाले यसरी कन्ट्रोभर्सी निकालेको कारणले गर्दाखेरि like they are getting more views होइन, मोर फलोवर्स, अनि त्यसपछि एउटा भिडियो हाल्दाखेरि लाइक एकदम हाइपमा भिडियो भइरहेछ, अनि लाइभ आएपछि लाइक मनी पुरा ट्रान्जेक्ट भइरहेछ नि त, सायद त्यसको लागि मात्रै दुईजना बिचमा सल्लाह गरेर कन्ट्रोभर्सी क्रिएट गरे जस्तो लाग्छ क्या मलाई चाहिँ।
इभन कहिलेकाहीँ म पनि अब मेरो मामुसँग अब झगडा परेपछि अब कहिलेकाहीँ एउटै मुड हुँदैन, मैले अलिकति बेसर भनेपछि मेरो मामुले कहिले पनि रिप्लाई दिँदैन के, मतलब शान्त के, बरु हुन्छ नि त, बरु पछि तिमीले यसरी नबोल्नु पर्ने यसरी भन्छ कि ए छोराछोरीले बोलिरहेको छ, छोराछोरीसँग मम्मी पनि मुख लाग्ने, मम्मीसँग छोराछोरी मुख लाग्ने, त्यो राम्रो होइन नि त।
एउटा आगो भयो एउटा पानी हुनु पऱ्यो नि त।
यो त त्यस्तै देखिरहेको छ नि त, यसरी त भएन नि त। यत्रो वर्ष गायब हुने अनि अहिले छोरा चाहिँ सक्सेसफुल भयो भनेर मिडियामा आएर आँसु झारेर त्यो पनि त भएन नि त। यत्रो वर्ष कहाँ जानुभएको थियो अरे?
के थाहा, मैले त आज भर्खर हेर्दैछु यो भिडियोहरू, के थाहा मलाई।
अनि होला अब मम्मीले गरेको होला, तर सबैको मम्मीले गर्छ नि आफ्नो छोराछोरीको लागि, that's not a big deal.
अब मम्मीको सिचुएसनमा whatever she has done त्यो सिचुएसनमा she was right होइन।
दुःख सबैले गरेर आएको हुन्छ।
के थाहा त उसको लागि 20 वर्षपछि यस्तो कन्डिसन आउँछ, लाइक सोसियल मिडियामा यसरी बेइज्जत हुनुपर्छ भनेर के थाहा त उसलाई?
अनि एउटा कुरा मैले नबुझेको, जस्ट मैले सोचेको, अनि छोरालाई चाहिँ आफूसँग चाहिँ किन नलगेर किन नगएको?
होला नि सिचुएसन त्यसो थियो होला। अनि ऊ विदेश गयो भन्दा त विदेश गएर अनि माइतमा राखेर हेर
विदेश गएर आए पनि त छोरा बच्चा त 3-4 वर्षदेखि नै बुझ्दै जान्छ क्या, अहिलेको बच्चाहरू कति बाटो हुन्छ।
ए हो,
अनि फोनमा कुरा हुन्छ, भिडियो कल हुन्छ, त्यो हुन्छ, बेला बेलामा नेपाल पनि आउनुहुन्थ्यो होला होइन। अनि त्यो खै त, अनि छोराले त्यो माया पाएन होला नि त।
could be, could be.
अनि के काम त जन्म दिएर मात्र हुन्छ? उसले आयुषले मलाई मम्मी जन्माउनु, म जन्माउनु, मलाई यहाँ पुरै संसार हेर्न मन छ भनेर त पक्कै भनेको होइन। त्यो त आमा बुवाको इच्छा हो नि छोराछोरीलाई जन्म दिने त। यो मलाई त आयुषको चाहिँ केही गल्ती छ जस्तो लाग्दैन मलाई चाहिँ।
उसलाई चाहिँ आमाको गल्ती जस्तो लाग्छ, मलाई चाहिँ आयुष र अलिजेको गल्ती लाग्छ क्या गाइस है।
अफकोर्स अलिजेलाई पनि बिचमा नल्याऊ। तिमीले अब के सपोज तिमीले केही भन्छौ भनेपछि मैले तिमीलाई ट्रस्ट गर्छु नि त, ए होला नि त, मैले तिमीलाई ट्रस्ट गर्छु, तिमीले झुटै बोले पनि मैले तिमीलाई ट्रस्ट गर्छु नि त, ए यस्तो भएको होला भनेर कम्प्लिटली ट्रस्ट गर्छु नि त, त्यही हो क्या।
मैले ल्याएँ ल सकेँ के हो त? हो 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 ल यो भिडियो सकाइदिउँ भाइ, अब धेरै बोल्यो, लामो भयो कुरा
आमा एउटा कुरा के, मम्मी भन्ने बित्तिकै जन्म दियो भन्ने बित्तिकै गल्ती पनि एक्सेप्ट हुँदैन क्या, गल्तीलाई गल्ती गर्यो भन्नुपर्छ क्या, त्यो जोसुकै होस् ल सबैलाई बराबर हुनुपर्छ।
पर्छ है गाइस, सुने है सुने, गल्तीलाई गर्ने ल is equal हो हो ए ज्वाइँ स्वाइँ सब।
आमा आमा छोरा छोरी बुहारी ज्वाइँ केही भन्न मिल्दैन।
सो यो भिडियो चाहिँ सकाइदिउँ, धेरै डिस्कस भएन। यो भिडियो हेर्दाखेरि चाहिँ हामीले त्यही लाइक हुन्छ नि कन्क्लुजनमा त्यही भयो कि यहाँ दुइटै पार्टीको गल्ती छ होइन। अनि त्यसपछि अनि उनीहरू दुईजनालाई यो कुरा चाहिँ लिगली सर्ट आउट गर्नुपर्ने हो। खासमा चाहिँ यो लाइभ आएर यिनीहरूलाई लाइक यो एकदम म्यासिभ लाइक तिललाई पहाड बनाएर छ, यो कुरा चाहिँ गर्नु नहुने हो लाइभमा सोसियल मिडियामा, किनभने कति धेरै मिडियाहरूले हाली पनि सकेको छ, कतिजनाले भिडियो पनि बनाइसकेको छ, टिकटकभरि भाइरल छ होइन। सो यो लाइक अब एक दुई हप्ता लाइक निरन्तर चल्नेवाला छ। यो चाहिँ कन्ट्रोभर्सी चाहिँ भिडियो सिडियो सबै हटाएर सर्ट आउट गरेर लाइक फोन गरेर होस् या त लिगली कोही अब हुन्छ नि यो लयर सयर राखेर यो पर्सनली चाहिँ यिनीहरूले डिस्प्युट्स गर्नुपर्ने हो, सेटल डाउन गर्नुपर्ने कुरा हो। यो खासमा यो सोसियल मिडियामा आएर काम छैन। मलाई जहाँसम्म लाग्छ this is like all scripted, अनि यो पैसाको लागि मात्रै गरे जस्तो लाग्छ। लाइक भ्युवर्सहरू यतिकै बढ्छ होइन, कन्ट्रोभर्सी आएपछि भ्युवर्स पनि बढ्छ, अनि आमाको पनि भ्युवर बढ्छ, लाइभ आउँछ, आमाले पनि पैसा ड्याङ ड्याङ पाउँछ, आयुषले पनि पाउँछ, ऐजले पनि पाउँछ, like अनि त्यही त हो नि।
होइन, scripted. I don't think so like it's scripted, किनभने आँसु पनि आएको छ उहाँको, दुःख गर्नुभयो होइन, त्यस्तो होइन, दुःख त सबैको मम्मी ड्याडीले गर्छ कि, अफकोर्स मेरो मम्मी ड्याडीले पनि गर्छेको, तिम्रो मम्मी ड्याडीले पनि गर्छेको, सबैकोले गर्छ नि।
आँसु त भाइ त्यो यस्तो यस्तो हालेपछि आइहाल्छ क्या, त्यस्तो टेन्सन।
त्यो भन्न जरुरी छ त? मैले मेरो छोरालाई बाइक किनिदिएँ, कलेज पढाएँ, हुर्काएँ, बढाएँ, त्यो त सबैको मम्मी ड्याडीले गर्छ नि अफकोर्स। त्यो त के उनै भएन नि होला दुःख। अब जस्तै हामी पनि अस्ट्रेलियामा काम गरिरहेको छ नि त, मेरो दुःख मलाई थाहा छ, तिम्रो दुःख तिमीलाई थाहा छ, तर हामीले आएर अँ म जान्छु, यस्तो गर्छु, मैले यो ठाउँमा काम गर्छु, म बिहानदेखि उभिएर बस्छु, मेरो नङमा यस्तो भएछ, मेरो फिङ्गर यस्तो भएको छ, मलाई थाहा छ नि त मलाई कस्तो भएको छ भनेर मैले भन्दै त हिँडेको छैन नि त। दुःख त सबैको दुःख हो नि।
सो त्यही गाइज, यो जति कुरा गऱ्यो लामो हुन्छ, यसले जति बोले बोलेको बोले गर्छ होइन, तिमीहरूले गर्दाखेरि हाम्रो पनि यहाँ कन्ट्रोभर्सी सुरु भइसकेको छ होइन। मलाई धेरै बोल्ने मान्छेहरू मनै पर्दैन।
म लास्टमा भन्छु क्या, होइन मिल्नु छ भने मजाले अन्डरस्ट्यान्डिङमा मिल्नु पऱ्यो नि त। छोरा हो नि त, सानो बच्चा हो कि, बच्चाले गल्ती गर्यो भनेर सम्झाउने हो क्या। त्यहाँ आएर मिडियामा आएर ए तैँले यस्तो गरेछस् यस्तो गरेछस्, त्यो चाहिँ एकदम गलत देखिरहेको छ। त्यही हो।
त्यही गाइज होइन, यो अब यो भिडियोलाई यहीँ टुङ्गाइदिउँ होइन। सो अब हामी आउँदैछ अर्को नेक्स्ट भिडियोमा रियाक्सन गरेर नेक्स्ट टपिकमा। अब यो भिडियोलाई चाहिँ यहीँ खतम गरिदिउँ, मलाई टेन्सन बोकेर बस्नु जरुरी पनि छैन। सो हामीलाई यसले गर्दा यसले टेन्सन भयो, यसले गर्दाखेरि मैले भिडियो बनाउनु जरुरी छ। सो त्यही गाइज होइन, किप लाइक सब्सक्राइबिङ नेक्स्ट भिडियोको लागि, लाइक नेक्स्ट रियाक्सन भिडियोको लागि।
I support आयुष भाइ।
अनि नो don't support Ayush भाइ होइन, आयुष भाइ गलत छ एकदम, like he is like 50%, so he is 50%, so he is 50% के भयो, सो he is 50% गलत, आमा इज 50% गलत, अनि सबैजना गलत छ।
I support Ayush भाइ। यस्तो young एजमा पनि he has successful.
You guys need to sort out this things like ASAP होइन। सो त्यही गाइज होइन, अब see guys next video, bye, have a good night, अनि सेफ फ्लाइट होइन, अनि सबै safe. Bye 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 bye.
What is this behavior? Bye.